सुदूरपश्चिम प्रदेशको विकासमा फड्को मार्ने अपेक्षा गरिएको राष्टिय गौरवको आयोजना सेती राजमार्ग निर्माणले गति लिन सकेको छैन। दुईवटा कार्यालय स्थापना गरी 2071 सालमा आयोजनाको ठेक्का भएको थियो। 350 किलोमिटर लम्बाइ रहेको सेती राजमार्गको दुई खण्डमा निर्माण कार्य भइरहेको भए पनि निर्माण कार्य सुरुदेखि नै कछुवा गतिमा छ।
बुढापाका भयो भने, बिराम भयो भने कहाँ लग्ने, छिटो रोड हुम्पा सापेतिर लग्ने कि कहाँ लग्ने भन्ने छ। अब सबैतिर अब गर्भवती भयो भने माथि गाउँ जानुपर्छ, यता हुम्पा मेडिकल यता गर्भहरू चेक गर्थ्यो।
जनतालाई लामो बाटो हिँडाउन राज्यले पाइँदैन, किनभने छोटो बाटो हिँड्न पाउनुपर्ने अछामीको पनि अधिकार हो र यहाँका जनताहरूको पनि अधिकार हो। त्यो अधिकार राज्यले सुन्नुपर्छ।
सेती लोकमार्गले अछाम, बाजुरा र बझाङका लागि एउटा कोसेढुङ्गा साबित हुनेछ, जुन अछाम, बाजुरा र बझाङले अहिलेसम्म शास्ति बेहोर्नु परेको छ।
कैलालीको तिकुने नाका हुँदै बौनियाबाट डोटी, अछाम, बाजुरा, बझाङको चैनपुर हुँदै यो सडक तिब्बतको ताक्लाकोटसम्म जोड्ने लक्ष्य छ। सेती राजमार्गको कैलाली डोटी, अछाम र बाजुरामा पर्ने दक्षिणी खण्डको 204 किलोमिटर मध्ये 149 किलोमिटर ट्र्याक खोलिएको छ भने 55 किलोमिटर ट्र्याक खोल्न बाँकी छ। अछाम खण्डको 12 किलोमिटरमा कालोपत्रे भइरहेको छ।
72 किलोमिटर कैलाली र 40 किलोमिटर डोटी, 80 किलोमिटर अछाम र बाजुरामा 12 किलोमिटर, जसमध्ये अब हाम्रो 204 किलोमिटर मध्ये डोटीको 40 किलोमिटर, अछामको 2 किलोमिटर र बाजुराको 12 गरी 54 किलोमिटर ट्र्याक ओपन गर्न बाँकी छ भने बाँकीमा चाहिँ ट्र्याक ओपन भएर अहिले कैलालीको टिकापुरदेखि बाउनिया सेक्सनमा ब्ल्याक टपको काम भइरहेको छ र बाउनियादेखि डोटीको सिमानासम्म सडकको ट्र्याक ओपन भई सडक अपग्रेडिङ गर्ने अब प्रक्रियामा जाँदैछौँ हामी।
अछाम र बझाङमा दुई कार्यालय स्थापना गरी काम थालिएको वर्षौं भयो, तर कामले गति लिन सकेको छैन। भारत र चीन जोड्ने सेती राजमार्ग सुदूरपश्चिम प्रदेशको गेम चेन्जर आयोजना हो। सङ्घीय सरकारले पर्याप्त बजेट नछुट्याउँदा कामले गति लिन नसकेको बताउँदै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले आफूले प्रदेश सरकारको तर्फबाट सक्दो पहलमा लागेको बताउनुभयो।
सङ्घीय सरकारसँग कुरा उठाउने कुरा, सम्माननीय प्रधानमन्त्रीका बिचमा कुरा राख्ने कुरा, अर्थमन्त्रीका बिचमा राख्ने कुराहरू निरन्तर रहि नै आएको छ। र यति भनौँ म तपाईँलाई, अहिले हामी सबैको चिन्ता चासोको विषय सङ्घीय सरकारले किन बजेट कम छुट्यायो भन्ने सन्दर्भमा यसमा थप पहल गर्ने पनि छु र सङ्घीय सरकारसँग मेरो आफ्नो तर्फबाट, प्रदेश सरकारका तर्फबाट सेती लोकमार्ग छिटोभन्दा छिटो सम्पन्न गर्ने सन्दर्भमा मेरो जोरदार माग रहिआएको छ र रहने पनि छ।
सेती राजमार्ग बनेमा अछामबाट धनगढीसम्मको करिब 300 किलोमिटरको लामो दूरी आधाले घट्नेछ। तर विकासका लागि भन्दा कुर्सीका लागि गरिने राजनीतिले सुदूरको समृद्धिसँग जोडिएको आयोजना दशकौंदेखि अलपत्र छ। कान्तिपुर समाचारका लागि खम्म खत्री, अछाम।